मान्छेको चरित्र हत्या गरेर त्यसलाई मर्न बाध्य बनाउने अथवा पतन गर्ने, त्यो क्रिमिनल होइन, मिडिया हो। त्यस्तो गर्ने मिडिया हो।
तपाईँले मान्न पाउनुभयो, तपाईँको विरुद्धमा आइसकेपछि त मान्नु।
क्रिमिनलहरू उनीहरू भनेको त नि, उनीहरू भनेको त क्रिमिनल हो क्या। मैले चिन्दै नचिनेको नाइजेरियन महिला को हुन्, अर्को तपाईँको इजरायली महिला भन्नुभयो सदनमा।
तपाईँले चाहिँ गर्भवती बनाउनु भयो अनि गर्भवती बनाइसकेपछि ती महिलाले बच्चा फाल्न खोज्दा नफाल्नुहोस् भनेर तपाईँले चाहिँ भन्नु पऱ्यो।
तपाईँहरूलाई एउटा असत्यको रूपमा त मैले चाहिँ तपाईँहरूलाई एउटा यहीँभित्रै कपडै खोलेर देखाइदिएको थिएँ।
नाइजेरियन महिलासँगको सम्बन्ध के हो, गर्भवती हुनुभएको के हो कुराकानी?
उहाँसँग सुन्नुहोस्, नाइजेरियन महिला म चिन्दा पनि चिन्दिनँ होइन। नाइजेरियन महिला भनेर गाडीमा हुने महिला नाइजेरियन महिला हुन् भने तपाईँसँग केही प्रमाण छ?
विदेशी महिलासँग यस्तो सम्बन्ध छ कि छैन?
कसको? मेरो कुरो विदेशी महिलासँग होइन कि मेरो नाइजेरियन महिला र इजरायली महिलाहरूसँग मेरो कुनै सम्बन्ध छैन। ठिक हुन्छ
कुनै एउटा विदेशी महिलासँग चाहिँ सम्बन्ध छ, इजरायली नाइजेरियन चाहिँ होइन, होइन?
होइन? त्यो यस्तो फेक मिडियाहरूसँग अनावश्यक यस्तो चाहिँ नि के अरे टिआरपी बढाउनका लागि जे पायो त्यही लेख्ने मिडिया मान्दिनँ म।
त्यसो भए समय चाहिँ कहिले आउँछ मान्छे?
अब कुरौँ न केही दिन, एक दुई दिन कुर्नुहोस् होइन।
त्यो सत्य हो कि होइन भनिदिनुहोस् न।
त्यही त म समय आएपछि अब अहिले हाम्रो केही आन्तरिक छलफल पनि भइरहेछ होइन। अब कति कुराहरू सत्य, कति कुराहरू असत्य कुराहरूलाई पनि त्यत्तिकै एउटा ह्युमरको रूपमा चाहिँ बाहिर लाने,
ल भन्नुहोस् न त, सत्य के आयो असत्य के आयो त्यो चाहिँ भनिदिनुहोस् न।
त्यही र त होइन। तपाईँहरूलाई एउटा असत्यको रूपमा त मैले चाहिँ तपाईँहरूलाई एउटा यहीँभित्रै कपडै खोलेर देखाइदिएको थिएँ होइन, त्यो असत्य थियो नि त।
ल त्यो चाहिँ झुट प्रमाणित भयो, त्यसमा कुनै समस्या भएन।
तपाईँहरूले स्वीकार्नुभयो होइन, स्वीकार्नुभयो नि त होइन।
अब चाहिँ नाइजेरियन महिलासँगको सम्बन्ध चाहिँ के हो त्यो चाहिँ भनिदिनुहोस्।
अनि अर्को असत्य भनेको तपाईँहरूको चाहिँ जुन मलाई चाहिँ त्यो कुन ग्याङको, फलानु ग्याङको को को भाइहरू को कोसँग नाम जोडेर चाहिँ होइन त्यो भनिरहनु भएको थियो।
चरीसँगको सम्बन्ध
त्यो होइन, मैले चिन्दै नचिनेको सुन्दै नसुनेको कुराहरूलाई त्यो पनि असत्य भयो। अनि कसलाई चाहिँ यहाँ भन्ने कसलाई नभन्ने कुराहरू हो क्या। तपाईँहरू मध्येमा पनि नि त्यो ऊ छ क्या, अन्यल छु म चाहिँ क्या, हो कि। त्यही भएर हामी सबैजना चाहिँ बरु ढिलो बोल्ने सत्य बोल्ने क्या, ढिलो गर्ने।
होइन, अहिले बोलिराख्नु भएको विषय तपाईँको यो 3 करोड जनताले सुन्छन् मान्छे।
त्यसको बारेमा चाहिँ म एक दुई दिनमै आउँछ ढुक्क।
नाइजेरियन महिलासँगको सम्बन्ध के हो, गर्भवती हुनुभएको के हो कुराकानी?
उहाँसँग सुन्नुहोस्, नाइजेरियन महिला म चिन्दा पनि चिन्दिनँ होइन।
ए उहाँसँगको सम्बन्ध त्यसो भए झुटै हो। त्यसो भए
होइन, यसो नाइजेरियन महिला म चिन्दिनँ, अर्को इजरायली महिला भन्नुहुन्थ्यो त्यो पनि चिन्दिनँ होइन। त्यहाँ लाला कि के भने
नाइजेरियन महिलासँग एउटै गाडीमा तपाईँले गाडी सिकाइरहेको भिडियो सार्वजनिक भएको छ।
नाइजेरियन महिला भनेर गाडीमा हुने महिला नाइजेरियन महिला हुन् भने तपाईँसँग केही प्रमाण छ?
त्यो भिडियोमा स्पष्ट देखिन्छ, तपाईँकै अनुहार यही देखिन्छ,
होइन, अनुहार मेरो देखिन्छ, नाइजेरियन महिला छ त्यहाँ।
गाडी सिकाउँदै हुनुहुन्छ तपाईँ।
नाइजेरियन महिला हो भनेर चाहिँ तपाईँहरूसँग के प्रुफ छ क्या?
त्यो भिडियो हामीले देखेको भिडियो नै हो, जनआस्थाले चाहिँ सार्वजनिक गरेको भिडियो नै हो।
भिडियो यता सुन्नु न, भिडियोमा के आधारले चाहिँ उनी नाइजेरिया हुन् त? ल भन्नु त, ल भन्नु के आधारले?
भनेपछि उनी नाइजेरियन होइनन् त्यसो भए?
होइन, नाइजेरियन हुनु भनेर तपाईँसँग जस्तै म नेपाली होइन, कुन देश भन्ने भयो छोड्नु न, म नेपाली हुन् भने म प्रमाण केबाट हुनसक्छ?
कुन चाहिँ देशको नागरिक हुन् उहाँ चाहिँ? ल भन्नुहोस् न, त्यो चाहिँ भन्नु।
मेरो सिटिजनसिप हो कि अनुहार हो, के हो भन्नु त?
ल अब यति भनिदिनुहोस्, ती महिलासँगको सम्बन्ध तपाईँको के हो? उहाँ गर्भवती हुनुहुन्छ कि नै?
कुन महिलासँगको? नाइजेरियन
जुन गाडीमा बस्नु भएको छ नि, ती महिलासँगको सम्बन्ध के हो तपाईँ?
होइन। कुरो यहाँ के छ भन्नुहुन्छ भने नि, गाडीमा बस्ने महिला र नाइजेरियन र इजरायली महिला क्या, बुझ्नुभयो नि कुरा, फरक मान्छेहरू हुन् होइन, फरक मान्छेहरू हुन्। मैले चिन्दै नचिनेको नाइजेरियन महिला को हुन्, अर्को तपाईँको इजरायली महिला भन्नुभयो सदनमा होइन।
त्यो विषय के उठिराखेको छ भने तपाईँले गर्भवती बनाएर बच्चा पनि फाल्न हुँदैन भनेर भनिसके पछाडि त्यस पछाडि तपाईँ सम्पर्क हुनुभयो भनेर आयो कि ती महिलाले भन्नुभयो।
बच्चा नफाल्नु कस्तो कस्तो
तपाईँले चाहिँ गर्भवती बनाउनु भयो अनि गर्भवती बनाइसकेपछि ती महिलाले बच्चा फाल्न खोज्दा नफाल्नुहोस् भनेर तपाईँले चाहिँ भन्नु पऱ्यो ती महिलालाई
कसलाई चाहिँ त्यसो भनेको मैले? कुन चाहिँ महिलालाई त?
जुन गाडीमा बसिराख्नु भएको छ तपाईँ सँगै एउटा सँगै काँधमा हालेर हिँड्दै हुनुहुन्छ तपाईँ, त्यसो भए
यहाँ सुन्नु, यहाँ कुरो के चाहिँ छ भन्नुहुन्छ भने सबैभन्दा चित्त नबुझेको कुरो मलाई चाहिँ क्या, जस्तै उनी नाइजेरियन महिला हुन् या अफ्रिकाका कुनै अरू कन्ट्रीको महिला हुन् भन्ने कुरो तपाईँहरूले सबैभन्दा पहिला फाइन्ड आउट गर्ने हो क्या। उहाँ चाहिँ त्यत्तिकै एउटाले भनिदियो होइन, एउटाले चाहिँ तपाईँको अर्काको जिउलाई मेरो जिउ भनेर भनिदियो, तपाईँहरूले पनि त्यही भनिदिनु भयो। हेर्नुहोस् त कति अप्ठ्यारो कुरा छ हो कि भन्नु त। अर्को कुरो तपाईँको अब ती महिलाको कुरामा तपाईँहरूले चाहिँ कसैले इजरायली महिला भन्नुहुन्छ, कसैले अफ्रिकन नाइजेरियन महिला भन्नुहुन्छ, यस्ता वाहियात कुराहरूको पछाडि लाग्नुभन्दा नि हामीले सत्य कुरा क्या, सत्य कुरा, पत्रकारिता भनेको सत्य कुरालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ कि।
तपाईँ जनताको प्रतिनिधि यस्ता अनैतिक हरकत गर्दा तपाईँ ठिक लाग्छ?
त्यही भएर मैले अहिले चाहिँ मलाई
जनताले पत्ते
अनि एउटा यस्तो नि त, एउटा जिम्मेवार देशको चौथो अङ्ग पत्रकारिता गर्ने एउटा निकायले अनावश्यक कुरा बुझ्दै नबुझी सम्बन्धित मान्छेलाई चाहिँ सोध्दै नसोधी के हो भनेर बुझ्दै नबुझी त्यसरी गर्दा तपाईँलाई चाहिँ ठिक लाग्छ?
अब भनिदिनुहोस्, जुन मिडियाले सार्वजनिक गरेको छ त्यो रिपोर्ट चाहिँ सही छ कि छैन ल भनिदिनुहोस्।
खुसी हुनुभएको छ तपाईँहरू? खुसी हुनुभएको छ? रिपोर्ट सही छ छैन भन्ने कुरो त मैले एउटा प्रमाण त हिजै पेस गरिसकेँ होइन र?
त्यो एउटा कुरा भयो, अर्को दुईवटा कुरा छ नि त्यसमा त।
दुईवटा कुरामा अर्को एउटा पनि मैले भनिसकेको छ। जस्तै तपाईँहरूले चाहिँ नि के अरे कृष्ण कार्की चाहिँ सदनबाट चाहिँ बोलाउँदा पनि भाग्यो। मैले त्यहाँ हिजो प्रष्ट भनेको छु कि शून्य
हो, तीन तीनचोटि सभामुखज्यूले बोलाउँदा चाहिँ तपाईँ भाग्नुभयो।
समयमा नाम जसको नाममा चाहिँ सिग्नेचर गरेको छ त्यो नाम बोलाइन्छ त्यहाँ। मैले त्यो दिन सिग्नेचर गरेको थिइनँ। अब हाम्रो यहाँ कसैले गरिदिनु भयो होला, मैले अर्काले गरेको सिग्नेचरमा बोल्नुपर्छ भन्ने मेरो सिद्धान्त होइन कि, हो कि?
ए, आकस्मिक समय माग्नु भएको थियो नि त।
आकस्मिक समय होइन, त्यो शून्य समय हो। त्यो शून्य समयमा चाहिँ मैले सिग्नेचर गरेकै छैन। अब कसले गरो, अब मैले कुरा त गरेको छु हाम्रो सचेतज्यूहरूलाई पनि। त्यो
अब तपाईँले यी विषयहरू झुट हुन् भन्दै गर्दा तपाईँ कानुनी उपचार रोज्नु हुने होला पक्का पनि।
त अवश्य हो।
यसमा के छ अब तपाईँको तयारी के गर्दै हुनुहुन्छ?
कानुनी उपचारमा त अब तपाईँको कमसेकम पनि होइन, अब जानुपर्छ, कानुनी उपचारमा जानुपर्छ। सबैजनाले सत्य बाटोमा हिँड्नुपर्छ होइन। मैले यदि कोही महिलालाई नेपाली होस् या विदेशी होस् उहाँहरूलाई अलपत्र पारेको छ भने मलाई पनि सजाय हुनुपर्छ होइन। गल्ती छ भने गल्ती स्वीकार्नुपर्छ, तर त्यसलाई चाहिँ बाङ्गो टिङ्गो गरेर कृष्ण कार्कीलाई चाहिँ माटैमा मिलाइदिने तरिकाले जे पायो त्यही हुँदै नभएको कुराहरू, हुँदै नभएको कुरा
अब यो समाचार सार्वजनिक भइसके पछाडि, यो विषय सार्वजनिक भइसके पछाडि तपाईँको सांसद पद पनि निकै नै धरामा छ भनिन्छ।
कुन कुन कुराले
यो विषय जसरी आयो महिलासँगको सम्बन्ध।
यो कुराले होइन। यस्तो छ, मैले गल्ती गरेँ, मैले चाहिँ अनैतिक काम गरेँ, मैले चाहिँ नेपालको संविधान भन्दा पनि लाई चाहिँ बिर्सेर काम गरेँ भने मेरो संसद पद होइन, मेरो जीवनै खराब धरापमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा एउटा कुरा भनिदिनुहोस् तपाईँ, अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, यो कुनै विदेशी महिलासँग यस्तो सम्बन्ध छ कि छैन?
कसको मेरो कुरो विदेशी महिलासँग होइन कि मेरो नाईजेरियन महिला र इजरायली महिलाहरूसँग मेरो कुनै सम्बन्ध छैन।
जस विदेशी महिलासँग चाहिँ छ।
विदेशी महिलासँगको कुरो होइन कि नाईजेरियन जुन भनिएको छ, कमसेकम तपाईँहरूले यसै गरी सोधेर तपाईँको सम्बन्ध के हो भनेर को हो भनेर सोधेको थियो भने म अहिले प्रश्न भन्ने थिएँ क्या।
ल भनिदिनुहोस् त, अब स्पष्ट राख्ने मौका पाउनुभयो नि त तपाईँले।
तर तपाईँहरू अगाडि बढिसक्नु भएको छ, सुन्नु, अगाडि बढिसक्नु भएको छ नि तपाईँहरू त होइन।
अब चाहिँ भनिदिनुहोस्, कुनै विदेशी महिलासँग यस्तै सम्बन्ध छ कि छैन?
मेरो भनाइ चाहिँ तपाईँहरू अगाडि बढिसक्नु भएको छ तपाईँहरूको तरिकाले नसोधिकन। मेरो भनाइ के छ भन्नुहुन्छ भने कुनै पनि समाचार लेख्नुभन्दा पहिला तथ्य के हो, सम्बन्धित मान्छेसँग अथवा सम्बन्धित वस्तुसँग अथवा के हो, कसको लेख्ने हो, राम्रोसँग जानकारी प्राप्त भइसकेपछि मात्रै तपाईँको चाहिँ नि अगाडि बढ्दा ठिक हुन्छ।
भनेपछि कुनै एउटा विदेशी महिलासँग चाहिँ सम्बन्ध छ, इजरायली नाईजेरियन चाहिँ होइन, होइन?
होइन, त्यो सुन्नु न, तपाईँहरूले पत्रकारिता गर्ने जो जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले मलाई नाईजेरियन सँग चाहिँ सम्बन्ध छ भनिरहनु भएको छ होइन, कसैले इजरायलीसँग छ भनिरहनु भएको छ।
त्यसो भए
तपाईँहरूले साँचो सुन्न चाहनुभएको भयो भने त पहिले सोधिहाल्नुहुन्थ्यो नि।
अब भनिदिनुहोस् न त, अब मौका पाउनुभयो भने त, प्लेटफर्म पाउनुभयो भने, मिडियम पाउनुभयो भने
समय आएपछि भनिदिन्छु म। होइन, मलाई त्यो मिडियासँग त्यो यस्तो फेक मिडियाहरूसँग अनावश्यक यस्तो चाहिँ नि के अरे टिआरपी बढाउनका लागि जे पायो त्यही लेख्ने मिडिया मान्दिनँ म। यो मिडिया होइन, यिनीहरू मिडिया हो, त्यस्तो गर्ने मिडिया हो।
तपाईँले मान्न पाउनुभयो, तपाईँको विरुद्धमा आइसकेपछि त मान्नु।
क्रिमिनलहरू उनीहरू भनेको त नि, उनीहरू भनेको त क्रिमिनल हो क्या, बुझ्नुभयो नि? उनीहरू क्रिमिनल हो जसले मान्छेको चरित्र हत्या गरेर त्यसलाई मर्न बाध्य बनाउने अथवा पतन गर्ने, त्यो क्रिमिनल होइन, त्यो हो क्या कुरो। त्यही भएर समय आउँछ, यथार्थ कुरो आउँछ। मैले गल्ती गरेको छ भने सानो मात्रै गल्ती, त्यो त ठुलो इस्युज हो। त्यो त विदेशी महिलालाई, पर्यटकलाई मैले त्यस्तो गर्नु त धेरै ठुलो अपराधको कुरा हो। सानो मात्रै कुनै महिलालाई सानो मात्रै मैले त्यस्तो नराम्रो काम गरेको छ भने मलाई सजाय हुनुपर्छ। होइन भनेदेखि जसले मलाई चाहिँ चरित्र हत्या गर्न खोजेको छ बिना तथ्य बिना प्रमाण, उनीहरूलाई पनि कानुनको दायरामा आउनुपर्छ भन्ने मेरो चाहिँ अब माग भन्ने कि सोच भन्ने त्यही नै हो है।
हस्, धन्यवाद।